नमस्ते, धन्यवाद। आजका सञ्चालक महोदय, साथै यहाँ उपस्थित हुनुभएका ग्रेट लिडर र टाढो टाढोबाट पाल्नुभएका अतिथि मित्रहरू, साथै सत्यप्रेमी मित्रहरू सबैलाई मेरो नमस्ते। म बज्र कुमार राई, महेश्वर 3 भुटान। विशेषतः चाहिँ हामी फेरि यहाँ भेट भएका छौँ। सायद यो समय पनि महत्त्वपूर्ण हुन सक्छ, सायद यो समय फेरि पाउन पनि सकिन्न होला। तसर्थ एउटा अनुरोध, यो महिना मात्रै हाम्रो डिएक्सनमा आबद्ध हुनुभएको कोही हुनुहुन्छ? मेम्बर एकजना नयाँ साथीहरू पनि धेरै मैले देखेको छु। तसर्थ म धेरै यो समय आज यति बेलासम्म हामी कसैलाई भोक पनि लागेको होला, कसैलाई टेन्सन पनि भएको होला, एउटा आयो करायो, एउटा आयो करायो, तर कसैले बुझ्नु भएको होला, कसैले सोच्नु भएको होला, कसैले निद्रा आएको होला, कसैले हाई आएको होला, कसैले घरको टेन्सन छ, कसैको ड्युटीको टेन्सन छ, कसैले साथीको टेन्सन छ, कसैले फेसबुकको टेन्सन छ, कसैले के को टेन्सन, के को टेन्सन, तर धेरै टेन्सन होला। तसर्थ त्यो भएर पनि, त्यसको बावजुद पनि हामी यहाँ एकदम सतर्क साथ, आफ्नो इमान्दारीका साथ हामी आफ्नो आफ्नो स्थानमा बसेर पनि धेरै अग्रज लिडरहरूले हामीलाई सिकाइसक्नुभयो। डिएक्सन प्लेटफर्म भनेको यहाँ सिक्ने र मात्रै सिकाउने। जति अग्रज लिडरहरूले हामीलाई ज्ञान दिनुभयो, हरेक भूमिकाहरू निभाउनको निम्ति सूत्रहरू बताउनुभयो, हामी पनि दुई क्लास पढ्दाखेरि रिक्ता स्थानमा पुऱ्याएर भैँसम उत्तम गर्न भौरी भैँसीको त मिठो हुन्छ, तर गोबर गर्न चाहिँ सिकाएको हुँदैन गुरुले। त्यो मात्रै मिठो हुन्छ भनेर रिक्त स्थानमा पुऱ्याएका खाली ठाउँ भर, खाली ठाउँमा के भर्नु पर्यो? यहाँ भनेको हामी सिक्ने हो र सिकाउने हो। लास्टमा हाम्रो गुरुहरूले सिकाउनुहुन्छ, त्यो पाठहरू हामी सिकेर डिएक्सन भनेको के रहेछ, डिएक्सन भनेको नाम हो, डिएक्सन भनेको एउटा चिज हो, के रहेछ त भनेर हामी चाहिँ सिक्छौँ र मात्रै हामी एक दिन सक्सेस हुन्छौँ। तसर्थ हामी बिचमै अल्मलिन्छौँ। प्रिय मित्रहरू, ख्याल गर्नुहोला, कसैले भन्छ नयाँ मेम्बर आउनुभएको छ, डिएक्सनको पिस प्लास्टिक एउटा पर्स लिएर जानुभएको होला, रातो चिया भनेर डब्बा लिएर जानुभएको होला, गुरुको साथीहरूले खत्तम फसायो, बान्द्रे देवल कर्मै खत्तम। यो नसोच्नु होला। तर डिएक्सन भनेको के रहेछ, त्यो सूत्र के चाहिँ रहेछ त, त्यो चाहिँ तपाईँहरूले खेल गर्नुपर्छ। हामीले त्यो चाहिँ बुझ्नुपर्ने हाम्रो विभागले सोच्नुहोस्, किनकि म र तपाईँहरू कुनै लिडर, कुनै आफ्नो साथीबाट आबद्ध भएर यहाँ आउनुभएको छ, कति त नयाँ साथीले यहाँ आउनुभएको होला, सायद कोही पनि सम्झनु होला, किन सबै आउँछ, गुड मर्निङ भन्छ, के हो त्यो 3 बजी सक्यो, भोकै बाहिर गयो, चिया खायो, हिँड्यो, पाउनेले के पायो, भन्नेले भन्दो रहेछ, सुन्नेले सोध्दो रहेछ भन्ने पुर्खाको पनि सुन्नु भएको छ। भन्नेले भनेको भनेको छ, सुन्नेले सुनेको रहेछ, यहाँबाट सुन्नु तपाईँ उडाइदियो। अब त्यसको मूल्य कति हो त? तसर्थ डिएक्सनको प्रोडक्टले के गर्छ? हाम्रो स्वास्थ्य बनाउँछ। स्वास्थ्य कसरी बनाउँछ? के हामी अस्वस्थ भएर हामी आएको हो? डरका के त्यतिकै त्यहाँ खडा भएर हामीलाई चाहिँ मेडिकल गर्ने हामी यहाँ आएको कोही छौँ? छैनौँ। सबै पास नम्बर 1, एक नम्बर मिया मिया भएर आएको हो होइन? तर घरमा फोन गर्दाखेरि सायद हाम्रो आमा, बुवा, श्रीमती, छोरा छोरीले सन्चै हुनुहुन्छ भन्दाखेरि के म बिसन्चो छु भन्नुभएको छ? हामी भनेका छौँ।
सन्चै छु, एकदम ठिक छ। तर केही न केही हामी 20मा 19 100मा 99 हामी पक्का हुन्छौँ। तसर्थ हामी पुनः पकाउन गर्न म सन्चै छु। तर मम्मीले भन्नुहुन्छ, बाबु सन्चै छ, खाना खाइस् भन्नुहुन्छ। बुवाले चाहिँ सोध्नु है, कहाँ लगाउनु भएको छ? ए केटा, अलिकति खर्च चाहिएको थियो, कुरो सुन्नु न। त्यसैले हृदयबाट सोच्नुहोस्, डिएक्सनमा के पाइन्छ र? डिएक्सन भनेको के चिज रहेछ? योभन्दा पहिला पनि म पाएँ, सुने, तर कति साथीहरू डिएक्सन सुनेर बिहा भएर फेरि आउनु भएको छ, उहाँलाई त धन्यवाद दिनु पऱ्यो नि, हुँदैन? तर डिएक्सन सुनेर यहाँ त्यसले फसाउँछ भनेर तर साथीहरूलाई चाहिँ भर्काउनु खुट्टा टाङ्ने, हाम्रो नेपालीकै बानी त्यस्तो। यो त नेटवर्क अरे, यो त बिगार्ने अरे। म एकपल्ट धमकाबाट धरान गएको थिएँ, धरानमा एउटा सानो भाइले गोरापत्र लिएर न्युज पेपर बाँड्दै थियो। आउनुहोस् आउनुहोस्, सुन्नुहोस् सुन्नुहोस्, हिरो अहिलेको समयमा मुसा हिरो, आउनुहोस् आउनुहोस्, अहिलेको अहिले 14 जना फसे। ल ओहो, एउटा बाजेले बाबु को चाहिँ फसेछ त? ल मलाई पनि एउटा 2 रुपियाँमा दिनुभयो, हेर्दा त केही पनि फसाएको छैन। ल आउनुहोस् आउनुहोस्, सुन्नुहोस् सुन्नुहोस्, अहिलेको अहिले 15 जना नेपाली धरानमा ठगिए। ल बाबु अहिले नै 14 भन्दै थियो, अहिले 15 भन्नुभयो, कसरी? तपाईँ ठग्नु भने 2 रुपियाँमा हो कि होइन? ठाउँको ठाउँ 0 0 0 अहिलेको समयमा मुसा हिरो हो कि होइन? भयो भएन? त्यसैले कुरा बुझ्नु पर्यो। कुनै पुस्तकहरूमा गलत लेखिनु हुँदैन। डिएक्सनको हर सिस्टम हामीले यहाँ नबुझेर पनि हामी डिएक्सनको किताब पाउँछौँ, पुस्तक पाउँछौँ, हामी पढ्ने गरौँ। डिएक्सन भनेको के हो? हामी किन आएका छौँ त? हप्ताभरि 8 घन्टा, 12 घन्टा, 16 घन्टा ड्युटी गरेर पनि हामी डिएक्सन प्रोग्राममा आउँछौँ। किन आउँछौँ? तर डिएक्सनमा स्वास्थ्य पाइन्छ। किनकि म हिजो मेडिकलले क्यान्सल गरेको मान्छे, तर आज डिएक्सनको रातो च्याउले आज मैले नयाँ जीवन पाएको छु। म डायमन्ड बन्छु भनेर आएको होइन प्रेमित्रहरू, म पैसा कमाउँछु भनेर आएको होइन, पैसा कमाउनु त कम्पनीले दिइहाल्छ। 8 घन्टा ड्युटी गरेपछि सेलेरी पक्कै दिन्छ, त्यो मात्र हो। तर डिएक्सनमा स्वास्थ्य लगाएर पहिला 300 रुपियाँले किन्ने, पछि डिएक्सनको सिस्टम र कुरा बुझेर सिस्टम दिएपछि डिएक्सनको सिस्टमले किनेर खाने र खाएर किन्ने, दुईटा सूत्र। तपाईँले पहिला किनेर खानु भएको छ भने अब लिएर दिएर पनि उफ्रिन्छ डिएक्सनको सिस्टमले। तर डिएक्सन साथीहरूले जति यहाँ धेरै साथीहरू सुन्छौँ, म त 10 साल भयो डिएक्सनमा मेम्बर भएको केही पनि होइन, मलाई त केही पनि भएन। रुममा सुतेर डिएक्सनमा केही हुन्छ, कम्पनीले पनि ड्युटी गरेर भने सेलेरी पाइन्छ हामीले। त्यसैले स्वास्थ्य बन्नुको निम्ति डिएक्सन गर्न जरुरी छ। हाम्रो मानिस, हामी मानिस हौँ, चेतनशील प्राणी हौँ, हामी कुरा बुझ्छौँ। मान्छेले भनेको कुरा पछाडि भाग्ने हो कि त्यो कुरो उनले भनेको चाहिँ निष्कर्ष हामीले गर्ने हो। मान्छेको पछाडि लाग्नुभन्दा चिज र कुरो बुझेर मात्र हामी भाग्नु जरुरी छ। हामी त्यत्तिकै अर्काको लैलैमा हिँड्यो, यो अरे त्यो अरे, ल आइज त र डिएक्सनमा त एउटा फाइदा छ, डिएक्सनमा एउटा साबुन लिएर 300 रुपियाँ ल खत्तम पारेछ। यता आइज त गोबर पाइन्छ, यता आइज त मेल पाइन्छ, धेरै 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 छन्। तर कुरो बुझ्नु छ, डिएक्सन यहाँ धेरै नेटवर्किङहरू पहिला पनि थिए र अझै पनि कता कता डुलिरहेका छन्। हो के प्रिय मित्रहरू, माछा बनाएर घ्याउनुको पुच्छर लगाउँदैछ, चेपारो भएको टाउको निकाल्यो भने तर्सिनु हुन्छ। त्यसैले होसियार गर्नुपर्छ। कुनै नेटवर्किङहरू यहाँ बाहिर गइसकेपछि हामीलाई यहाँ भन्छ नि गुलुस, हामीलाई गुलुस लगाएर लान्छ। तर डिएक्सन प्रोडक्टबाट तपाईँलाई किन यो इन्टरनेसनल हो, एमएलएम कम्पनी हो, विश्वमा चलचित्रमा पनि साथीहरू भन्छ यो त फसाउने अरे, यसले फसाउँछ अरे, तैँले गर्दा पो त्यो राम्रो गयो अरे।
त्यसको पछि भाग्नुभन्दा आफू स्ट्रङ बनाउनुहोस्, प्रगतिमा आएर एउटा चिज मात्रै जानेर जाने कोसिस गरौँ। सुरुदेखि अन्तसम्म प्रगतिमा बसिन्छ, तर अन्त्यसम्म चाहिँ हाम्रो दिमागको अन्त भयो भने के काम? दिमागमा एउटा चिजलाई गोदीमा राखेर अथवा माइन्डमा सेभ गरेर हामी गयो भने कुनै न कुनै फुलफिल शब्दलाई त्यो शब्दले काम दिन्छ। तसर्थ मलाई देशमा आबद्ध गराउने म अहिले सम्झिन चाहन्छु मेरो अग्रज स्पोन्सर कुलमान राई, जोरदार तालीले। किनभने उहाँ जाने बेला के गर्नुहुन्छ भने, बाबु म जाँदैछु, तर देश बुझ्ने कोसिस गर है, यो राम्रो छ, त हल्का पढेको छस्, म त पढेको छुइनँ आउन साथो। तर कयौँ साथीहरू भन्छ नि, मेरो स्पोन्सर आएकै टिक्दैन। त्यो त बाटो अर्काले खनेको बाटोमा हिँड्न कति सजिलो छ र आफूले खनेर त्यो बाटोमा हिँड्नु कति गाह्रो छ। कति साथीहरू स्टार एजेन्ट भएपछि ए स्टार एजेन्ट भने ल मेहनत गर्ने मान्छेलाई त्यो थाहा छ। त्यसैले समयले निर्भर राखिसकेका छ। तसर्थ प्रिय मित्रहरू, सुरुदेखि अन्तसम्म बसिदिनु भयो, अझै पनि ज्ञानको कुरा पाउने आशामा छौँ, अझै पनि पाउँछौँ, लिएर छौँ। एक दिन न एक दिन हामी सक्सेस हौँ र सक्सेस सबै भएर डायमन्ड भएर जहाँ गए पनि जे गए पनि घोस्रो पहाड खाएर जाउँ, जहाँ बसौँ जे गरौँ, स्वास्थ्य रहौँ, मस्त रहौँ। र यति भन्दै मेरो छोटो यही अन्त गर्न चाहन्छु। Good morning, Nixon. Good morning, Nixon. Thank you.
धेरै धेरै धन्यवाद हाम्रा लिडर बजरङ्ग राई सरलाई कृपया जोरदार तालीले स्टेजबाट बिदाई गरिदिनु होला। अब।